एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म चाहिँ अमिता प्रधान राई तपाईँहरूमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। भिडियो चाहिँ के होला भनेर तपाईँहरूले गेस गरिसक्नु होला। म किचनबाट छु। किचनमा मैले चाहिँ अब यो मैदाबाट एउटा रेसिपी बनाउन गइरहेको छु, होइन। त्यसको नाम चाहिँ हो, अहिले बनाइसकेर भन्छु ल, त्यसको नाम चाहिँ के रहन्छ ल। अनि मैले यहाँनिर यसो हेरेको थिएँ, कता कता हेर्दाखेरि आउँछ आउँछ जस्तो भयो कि, त्यही भएर बनाउन लागेको छु। हेर्नुहोस्, तिहार लागेको छ, होइन। दसैँ त हामीले मनाएनौँ, तपाईँहरूलाई थाहै छ, होइन। जतिजनाले मेरो भिडियो हेर्नुभयो त्यतिजनालाई चाहिँ थाहै नै छ, म दसैँ मनाएन योपालि। अनि त्यसै गरी तिहार पनि मनाउँदैन, तर पनि खानु त खान्छु, होइन। त्यसै कारणले अब खानको लागि हामी यो एउटा नयाँ रेसिपी हामी बनाउँदैछौँ है त। ल, हेरेर साथ दिनुहोला, के कस्तो हुन्छ हजुरहरूले भन्नु पनि पऱ्यो है त ल। अनि अन्तिमसम्म हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिदिनुहोस् है त गाइज। ल ल, अब म चाहिँ यो बलमा पिठो हाल्न जाँदैछु। ओ सरी, पिठो होइन, I forgot, keep on forgetting. What can I do, guys? म जहिले पनि बिर्सिने गर्छु। सो सम्झनको लागि के गर्नुपर्ने हो बताइदिनु होला। सो गाइज, मैले चाहिँ यहाँनिर एक बटुको घिउ र एक बटुको चिनी पनि लिइसकेको छु ल। अब म चाहिँ यो घिउलाई चाहिँ यहाँ हालेर एकदम मजाले चलाउनु पर्ने हुन्छ। यो घिउलाई चाहिँ यहाँ हालेर मैले अलरेडी हात धोइसकेको छु है त। ल, हात धोइसकेको छु। अनि त्यसो गर्दाखेरि हातले नै एकदम यसलाई चाहिँ म्यास गर्नुपर्ने हुन्छ ल। मेरो औँठी निकालिदिउँ, मेरो कछुवाको औँठी है निकालिदिउँ, यो चाँदीको। अब यो घिउलाई चाहिँ मैले एकदम म्यास गर्नुपर्ने छ ल। यो अघि पिठो एक्सिडेन्टली पसिहालेछ हो। अनि अब यसलाई चाहिँ पुरा मुछ्नुपर्ने, यसरी घिउलाई पनि मुछ्नुपर्ने के। हेर्नु, घिउ यस्तो कलरको भयो ल। अब हामी यसमा लगाउँदैछौँ यो चिनी ल। ट्रेन टेरेन, यति चिनी गयो यहाँ है। अब यो चिनीलाई पनि पुरै घिउमा मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरेर एकदम मजाले चाहिँ यसलाई पनि चलाएको चलाइ गरेर यसमा टोटल्ली मिक्स भइसक्नुपर्छ ल। सो गाइज, मैले चाहिँ यहाँनिर नि चिनी, घिउ अनि त्यसमा चाहिँ फेरि यो चिनी नापेको बटुकोको चाहिँ एक बटुको पानी पनि लगाइदिएको छु ल गाइज। अब यसलाई चाहिँ हामीले मजाले मुछ्नुपर्छ है त। यो म यहाँ मुछ्छु, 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 फेरि फेरि पनि अनि मुछिसकेपछि भेटौँ ल। ल, अब चाहिँ यसमा पिठो यसरी हालेको हालेकै गर्ने होइन, जसमा चाहिँ जबसम्म यसको डो बनिँदैन तबसम्म चाहिँ पिठो एड गरिरहने। पिठोको डो चाहिँ कतिको हुनुपर्छ भने नि, हामीले के अरे रोटी पोल्छौँ नि, रोटी पोल्ने जत्तिकै हुनुपर्छ ल। रोटी, आटाको रोटी हामीले पोल्छौँ नि, अब त्यस्तै हुनुपर्छ ल। स्टिल भएकै छैन, यहाँ हेर्नु नि, यो अझै गिलो छ हो, भएकै छैन। यसमा पिठो एड गरेको गरेकै गर्ने। अब एक बटुको पानी पनि लगाइयो होइन, अनि एक बटुको पानीले चाहिँ यति पिठो खाइरहेको छ, हेर्नुहोस् है। डो बनिएकै छैन, डो बनेपछि भेटौँ है त ल। सो गाइस, मेरो चाहिँ यो डो तयार भयो है, होइन। हेरौँ कतिवटा के के बन्छ ल यसको ल। म चाहिँ यसको नेवारी खाजा बनाउन गइरहेको छु है त, फाइनली भन्नै पर्दा गाइस। यो चाहिँ ह्याप्पी दीपावलीको लागि चाहिँ एउटा मिठाई बनाउन गइरहेको छु। तपाईँहरूलाई पनि ह्याप्पी दीपावली भन्न चाहन्छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई ह्याप्पी दीपावली है त। यो 2082 सालको दीपावलीको धेरै धेरै शुभकामना सबैजनालाई। हामीले चाहिँ मनाएनौँ, तर खानु चाहिँ खान्छौँ है त गाइस। खानु त छोड्नु हुँदैन, खानु चाहिँ मिठो मिठो बनाउँदै खाने हो होइन। तर यो म मात्रै खाने होइन, हामी सपरिवार मिलेर खाने हो। So guys, finally my dough is तयार। Let's divide this dough into two half, होइन, दुईटा हाफमा। So let's make two half है।
इजी हुन्छ नि त हामीलाई उयो गर्नु लागि। Let's keep this one here and अब यसलाई चाहिँ हामी अझै आधा आधा बनाऊँ ल। हामी कतिवटा टाइपको बनाउँछौँ, दुईवटा टाइपको चाहिँ बनाउँ न त ल, किनभने अब धेरै पनि टाइप जानिँदैन, भर्खर सिकेको मैले पनि है। अनि यो चाहिँ चुलाको भर्खर सिकेको। सो अझै हाफ बनाऊ, बेल्नु सजिलो हुन्छ। अनि अझै हाफ अफ the half, किनभने यो चाहिँ बेल्नु सजिलो हुन्छ है। यसरी राखेपछि कत्रो कत्रो बनाउने। यसलाई चाहिँ डल्लो बनाउँदा यसरी घुमाएर, पुरा घुमाएर डल्लो बनाउनु ल, किनभने बनाउनुहोस् है त। नेवारको बोली यस्तै पो आउँछ, बनाउनु ल भन्छु, बनाउनुहोस्। हजुरहरू पनि बनाउनु चाहनुहुन्छ भने यस्तो घुमाएर डल्लो बनाउनुहोस्, ताकि यहाँ भित्रको डोभित्रको इच एन्ड एभ्री पार्ट चाहिँ पुरा घुमेर डल्लो परोस् है त। ओके, यहाँ हेर्नु है, गोलो आएछ नि, यस्तो गोलो निकाल्नुहोस् ल। यहाँ पनि छ। अब यसलाई फेरि ए है, यो अलिक ठुलो हुन्छ होला।
Guys, I just came from space and I dropped at her house.
यहाँनिर बनाएको मैले।
Momo.
No, this is not momo. This is called the Khajuri.
Pani puri?
Khajuri, okay? This is called the khajuri, okay?
Khajuri?
Yes. म चाहिँ अब यसमा राख्छु ल, वान बाई वान। होइन, म यहाँ बोलेको नानी। वान बाई वान यहाँ राख्छु, भरे पकाउनु लागि सजिलो हुन्छ ल। यो खजुरी चाहिँ पकाउनुलाई सजिलोको लागि यस्तोमा। अब चाहिँ गाइस, हामी यहाँ बाहिर आइसकेको छौँ होइन। अब बाहिर चाहिँ म यहाँ ताई बसाउन गइरहेको छु। हाम्रो यहाँ रोटी पोल्ने ताई छ यहाँ है, यसमै पकाउने हो, एकदम राम्रो हुन्छ, किनभने बाक्लो छ नि त यो ताई होइन। अनि यसमा पकाउँदा चाहिँ एकदम राम्रो हुन्छ। सो आगो पनि बालियो, अब एकछिनमा तातेपछि तेल लाउने हो, हेर्दै रहनु होला है। तेल चाहिँ डुब्ने लाउनु पर्ने हुन्छ ल, त्यो खजुरी चाहिँ डुब्नु पर्यो है त। यहाँ डुबेन भने फेरि राम्रो हुँदैन नि त, कलर आउँदैन। खजुरी डुब्ने तेल लाउनुपर्छ। अब चाहिँ म खजुरी पकाउन गइरहेको छु है त ल। तेल पनि तात्यो। अब चाहिँ हाम्रो खजुरी रेडी भयो। अब पकाउनु सुरु गरौँ है त गाइस, पकाउनु सुरु गरौँ। यो चाहिँ हाम्रो अलिक राखेपछि नि अलिक चाम्रिन्छ क्या। अनि तात्यो नि तेलले। ओ, तेल त कम्ती भएछ नि, मेरो त तेल कम्ती भएछ, हेर्नु त। वान बाई वान हाल्दै जाउँ होइन। अब हामीले चाहिँ यसलाई एकछिन भयो मिडियम फ्लेम बनाउनु पर्ने हुन्छ। मिडियम फ्लेम बनाएर चाहिँ अनि बिस्तारैसँग चाहिँ चलाउँदै पल्टाउँदै जानुपर्ने हुन्छ। हाई थियो, मैले मिडियममा बनाएँ त ल। यसलाई चलाउने भाग पनि त राख्नु पर्यो होइन। ल, यसलाई यता सिफ्ट गरौँ। अब हेर्दै जाउँ हाम्रो खजुरी कस्तो बन्छ है त। तेलले भिजाइदिउँ न त माथिबाट, किनभने अलिक यतापट्टि चाहिँ ओह्रालो रहेछ मेरो चुल्हा। अब अहिले पो थाहा पाएँ त, हेर्नु त, चुल्हा ओह्रालो ओह्रालो रहेछ है त नि। यतिको भयो, हेर्नु न। यो फ्लेम अझै मेरो मिलेन के, फ्लेम मिलेन। फ्लेम मिलेको भए यस्तो साह्रो हुँदैन थियो। फ्लेम नमिलेको कारणले अलिकति डार्क ब्राउन भयो के, तर पनि ठिकै छ, बन्दैछ, ब्ल्याक भएको छैन। एकदम फ्लेम चाहिँ मिलाउनु पर्ने हुन्छ, नत्र भने यो डढ्छ होइन, अनि भित्र पाक्दैन, त्यही हो समस्या चाहिँ। तर पनि बन्दैछ है भन्नु चाहिँ, हेर्दै जानु होला ल। हेर्नु नि गाइस, यस्तो भयो, छेउछेउकोलाई चाहिँ चलाइरहेँ होइन, बिचकोलाई चलाउनै बिर्सेँ चाहिँ यस्तो डढिहाल्यो। यस्तो हुन्छ समस्या। अनि यिनीहरूलाई चाहिँ अब लो हिट गरेर मैले अर्कोमा निकालेको ल। अब चाहिँ यसलाई निकाल्ने बेला भयो। मैले अघि निकालेर यहाँ सिसी गरिसकेँ होइन, अनि त्यसपछि छामी हेरेको भएछ, अब पाकेछ क्या। उज्यालोमा हेरौँ न हौ, यहाँ हेर्नु न कस्तो दामी भएको छ है, खाउँ खाउँ परेको पो भएको छ त। यो चाहिँ डढेर लास्टै रड्डी भयो क्या, यो चाहिँ डढ्यो, अलिकति रड्डी भयो। सो लट यहाँ हेर्नु न है, दोस्रो लट हो। यसमा चाहिँ मैले हल्का बुट्टा हानेको छु ल, फोर्कको सहयोगद्वारा, एक्सक्युज मी, हल्का बुट्टा हानेको छु, हेरौँ कस्तो हुन्छ। यो यहाँ डढी पो हाल्यो कि क्या हो, फेरि पनि नडर न हौ बाबु हो, नडर, नडराइकन निकाल्ने कोसिस गर्छु म। दामी कलर आयो हो, कस्तो दामी कलर आयो। यतापट्टि चाहिँ नि फ्लेम अलिक उयो छ कि, धेरै आउँछ कि फ्लेम। यहाँ हेर्नु नि, अघि आगो कति सानो बनाएको छ मैले, र पनि यहाँनिर यिनीहरूले डढ्नु डढ्नु त खोजी पो हाल्छ, किनकि तेल मजाले तातिसकेको छ नि त। यसलाई चाहिँ एकदम सुस्तसँग पकाउनु पर्ने हुन्छ, नअत्तालिकन नहडबडाइकन। हडबडाउनु थाल्यो भने फेरि सबै बिग्रिन्छ क्या। यसलाई साइड चेन्ज पनि गर्दै गरौँ यसको। ओ यो यताको बेला भएकै छैन, हुनु त लास्टमा लगाएको, तर पनि यसलाई साइड चेन्ज गरौँ। यतापट्टि अलिक नपाकेकोहरूलाई ल्याउँ, ढिलो पाक्नेहरूलाई यता यो साइडमा, यो साइडमा लैजाउँ, ल यतापट्टि ल्याउँ होइन, ठिक्क हुन्छ त्यसो गर्दाखेरि चाहिँ। ल ल ल, यत्तिको भए चाहिँ भयो। 2, 4, 6, 8, 10, 10वटा आँट्यो। हेर्नु कस्तो दामी भएको छ, सफ्ट न सफ्ट भएको पो छ त, कस्तो दामी खाउँ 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 परेको भएको छ नि हौ गाइस। तर मैले चाख्नु चाहिँ चाखिसकेँ होइन, अब यति नै हो खाएको। कस्तो दामी भएको छ। उल्टाउने बेला भएकै छैन यो, यसलाई उल्टाउने बेला भएकै छैन। ओ ल गाइस, म चाहिँ ट्राई गरेँ ल। क्या सफ्ट हौ आमा, लास्टै सफ्ट छ, हेर्नु नि। ल गाइस, हाम्रो बाहिरको एक झलक पनि हेरिदिउँ न त। हेर्नु नि घर घरमा अब चाहिँ हाम्रो चाहिँ तिहार आयो होइन, उहाँहरूको चाहिँ यहाँ अरूको चाहिँ हलोइन आयो के। हलोइनमा पनि तिहारमा जत्तिकै सजी सजाउ हुन्छ, झिलिमिली त्यत्तिकै हुन्छ। हेर्नु नि, वल्लो घर पल्लो घर सबैतिर त्यस्तै छ। यहाँ पल्लो घरमा पनि त्यस्तै छ। यो चाहिँ रह्यो मेरो घर, हेर्नुहोस् न, झिलिमिली नै पारेको छौँ हामीले नि। तर यो चाहिँ यसपालि लगाएको होइन, यो चाहिँ पोहोर परारै लगाएको हो नि। तर हामी समरमा चाहिँ हामी निकाल्छौँ प्लग होइन, अनि अहिले चाहिँ प्लग जोइन गरेको छौँ, त्यही मात्रै हो फरक, अरू केही पनि छैन। यो चाहिँ मेरो घर, 25 येलोस्टोन ड्राइभ। हेर्नु नि, यो बाहिरको दृश्य यस्तो छ मेरो, भित्र पाकिरहेको छ है। अब हामी भित्र जान्छौँ। झिलिमिली झिलिमिली बनाएको छौँ हामीले पनि। मैले चाहिँ आमालाई समाउनु लगाएको छु फोन चाहिँ होइन। यसलाई चाहिँ रोल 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 पाराले चाहिँ मुसेर चाहिँ होइन, अनि यसलाई डल्लो बनाउनु पर्ने हुन्छ। यस्तो पाराले, यस्तो पाराले मुसेर अब यसलाई गोलो बनाऊ। अनि त्यसपछि यो चाहिँ म काटेर बेल्ने खालको बनाउने ल, काटेर बेल्ने खालको। बेलौँ यसलाई होइन। पातलो पातलै बनाउनुपर्छ, पाक्दैन नभए।
हान्ने बुट्टा, त्यही पनि बुट्टा पनि उयो पो भयो के अरे, काँटाले त कस्तो कस्तो पो हुँदो रहेछ। किन किन खोज्दो रहेछ। यसलाई चाहिँ ठिकै भयो होला नि। अब यसलाई चाहिँ यसरी निकाल्नु खोजेको मैले चाहिँ, यस्तो गरेर काटेर सेप निकाल्नु खोजेको कि, ठ्याक्कै सेप। सो गाइस, यो चाहिँ मैले नि डिफ्रेन्ट सेपको बनाउनु खोजेको कि, तर नि टु स्मल भयो क्या। यो चाहिँ कस्तो निम्की जस्तो भयो हेर्नु नि, तर खाँदा चाहिँ दामी नै होला है, किनभने सेपको चाहिँ डिफ्रेन्ट सेप्स बनाइहेरेको यस्तो भयो। फर्स्ट ट्राई हो यो मेरो होइन, फर्स्ट ट्राई हो। अब बिस्तारै बिस्तारै पछि पछि बनाउँदा पनि म तपाईँहरूलाई देखाउँछु नि कस्तो बनाउँछु भनेर होइन, इम्प्रुभ हुन्छ कि हुँदैन त्यतिखेर भन्नु होला। यो चाहिँ मेरो फर्स्ट ट्राई हो गाइस, अनि यस्तै भइहाल्यो। खाँदा चाहिँ मिठै छ, अघि मैले खाइहेरेँ नि त, खाँदा चाहिँ एकदम मिठो छ। सेम डो हो तर डिफ्रेन्ट सेप्सको। ल हेर्नुहोस् न, यहाँनिर एक लट चाहिँ मैले झिकी पनि सकेँ है, दामी देखिएको छ यहाँ हेर्नु नि है। ए कस्तो दामी देखिएको छ, खाउँ खाउँ परेको पो छ त है गाइस, हेर्नु न। सो गाइस, फाइनली मैले चाहिँ बनाएर सकेँ होइन। यो खजुरी, नाम चाहिँ खजुरी अरे यसको नाम चाहिँ। ल बनाएर सकेँ। सो यति भयो होइन। अब यहाँ चाहिँ आमाले चाख्नु गइरहनु भएको छ। लु चाख्नु त आमा, कस्तो छ?
खजुरी हजुरले बनाएको अब चाखौँ।
हजुर, म हजुरले बनाएको यो खजुरी अरे है यो। लु टोक्नु सकिने रहेछ, कमलो छ,
कमलै छ।
हेर्नु त कति मिठो गरेर खाँदै हुनुहुन्छ, भनेपछि मिठै भएछ है क्या हो नि। अब मलाई त त्यसै पनि मिठो भइहाल्छ। गुड छ अरे, गुड। लु हेर्नुहोस् है साथीभाइ हो, तपाईँहरू पनि यस्तै यस्तै कुराहरू चाहिँ बेला मौका बनाएर खानुहोस्, सधैँ चाहिँ खानु हुँदैन होइन, किनभने सधैँ चाहिँ अब यो तेलमा डुबाएको यताउता होइन, अलिकति स्वास्थ्यलाई स्वास्थ्य गडबड छ भने चाहिँ सधैँ हुँदैन। अन्ततः अरू बेला त कोही कोही बेला भनेको त यस्तो एक्सेप्सनल होइन। आमाले पनि खानुभयो आज हो,
मिठाई जस्तै छ।
मिठाई जस्तै भयो अरे म हजुरले बनाएको खजुरी। ल हाम्रो आमाले चाहिँ यहाँ मजाले इन्जोय गरिरहनु भएको छ। साथी हो, तपाईँहरू पनि इन्जोय गर्नुहोला बनाएर भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। मैले कस्तो बनाएँ के बनाएँ तपाईँहरूले भनिदिनु होला कमेन्ट मार्फत। सो अन्त्यमा चाहिँ म अझै पनि के भन्न चाहन्छु भने please do like, share and subscribe my video भन्दै bye, good night. It takes long time to make for me. Long time भन्दा पनि त्यही हो, अब यताउता भित्र काम गर्दै गर्दै गर्दाखेरि चाहिँ 2 घन्टा लाग्यो नि, 2 घन्टा कि 3 घन्टा, 3 घन्टै लाग्यो होला।
3 घन्टा पो होला।
3 घन्टै लाग्यो। ल बाई बाई साथी हो, बाई बाई।